नेपाली राजनीतिमा गौण रूपमा शक्तिशाली खेलाडीका रूपमा आफूलाई पुष्टि गर्दै आएका तथा भाग्यवादमा समेत विश्वास गर्ने कांग्रेस सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री नियुक्त भएका छन्। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गरेकी हुन्। सर्वोच्च अदालतले सोमबार प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको थियो। कतिपयले अदालतले समय र व्यक्ति तोकेरै 2 दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नु भनिदिएको आदेश मन पराएका छैनन्। तर कानूनको सर्वोच्चता भएको मुलुकमा सम्मानित अदालतको आदेश अनुसार संवैधानिक प्रक्रिया अघि बढिसकेको छ। राष्ट्रपतिले देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरिसकेकी छिन्।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजनीतिक सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा
प्रधानमन्त्री पदको जिम्मेदारी वहन गर्दा
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र।
इमान्दारिताका साथ गर्नेछु।
जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली र देउवा दुवैको दाबी नपुगेको निर्णय गरेकी थिइन्। उनले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले प्रधानमन्त्री पदमा नियुक्त गर्न नमिल्ने बताएकी थिइन्। तर उनको सो निर्णय अदालतले उल्टाइदिएपछि देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न भण्डारी बाध्य भएकी हुन्। नेपालको इतिहासमा अदालतको परमादेशबाट प्रधानमन्त्री बन्ने देउवा पहिलो व्यक्ति हुन्। सत्तारोहणको पाँचौं इनिङ्स सुरु गरेका देउवाको आगामी यात्रा सोचे जस्तो सहज भने छैन। देउवालाई पहिलो चुनौती भनेको संसदमा विश्वासको मत लिनु नै हुनेछ। 5 वर्षका लागि प्रतिपक्षमा बस्ने जनादेश पाएको कांग्रेस सत्तामा जाँदै जान्न भन्ने सोच परिवर्तन गर्दै संसदको कार्यकालको उत्तरार्धमा सत्ताको बागडोर सम्हाल्न पुगेको छ। सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री बनेका देउवालाई सबैभन्दा चुनौती सरकारको आयु नै हुनेछ। एमाले भित्रको अन्तर्विरोधको उपज प्रधानमन्त्री बनेका देउवाको जग निकै कमजोर देखिएको छ। एमाले भित्रकै एक समूहका कारण प्रधानमन्त्री बनेका देउवा एमालेकै कारण अप्ठ्यारोमा पर्न सक्नेछन्, किनकि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता गर्दै माधव नेपाल पक्षलाई मिलाउन खोजिरहेका छन्। नेपाल र ओली मिले भने देउवालाई विश्वासको मत पाउन कठिन हुन्छ। एमालेको विकल्पमा सिंगो जनता समाजवादी पार्टीलाई आफ्नो पक्षमा ल्याउन देउवाले धेरै पापड बेल्नुपर्ने हुन्छ। जेठ 7 गते संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गर्दा देउवाले कांग्रेसका 61, एमालेका 26, माओवादी केन्द्रका 49, जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर राष्ट्रपतिलाई बुझाएका थिए। संसद विघटनपछि सर्वोच्च अदालत पुग्दा देउवाको पक्षमा 146 सांसद रहे, तर अब एमाले एक ढिक्का भए देउवाका पक्षमा जम्मा 123 सांसद मात्रै रहनेछन्। यदि सिंगो जसपाको साथ पाए सरकारको बहुमत पुग्छ। 32 सांसद भएको जसपाको महन्त ठाकुर पक्षसँग 20 सांसद छन् भने देउवा नेतृत्वको गठबन्धनमा रहेको उपेन्द्र यादव पक्षसँग 12 सांसद मात्र छन्। संविधान अनुसार प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अर्थात् देउवालाई बहुमत जुटाउन 30 दिन समय छ। यदि देउवाले विश्वासको मत प्राप्त गर्न सकेनन् भने संविधानको धारा 76 को उपधारा 7 अनुसार प्रतिनिधि सभा विधिवत रूपमै विघटन हुनेछ। विधिवत रूपमा विघटन भए पनि देउवाले पुनः प्रतिनिधि सभा विघटन गरेको आरोप खेपिरहनु पर्नेछ। शेरबहादुर देउवाले 19 वर्ष अघि पनि संसद विघटन गरेका थिए। यस्तै विपक्षी गठबन्धनका नेताका रूपमा देउवाले प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत संवैधानिक निकायहरूमा गरेको नियुक्ति स्वीकार नगर्ने बताएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग लगायतका संवैधानिक निकायहरूमा संसदीय सुनवाई बिना नै नियुक्ति भइसकेको छ। तर यसलाई कसरी सम्बोधन गर्ने मात्र होइन, संवैधानिक निकायको गुमेको साख र विश्वासलाई पुनर्ताजगी गर्नुपर्ने चुनौती देउवा सामु छ। यसैगरी संवैधानिक संस्थाको साख जोगाउन पनि देउवाले धेरै मेहनत गर्नुपर्नेछ। ओलीले गृह मन्त्रालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग, अर्थ मन्त्रालयको राजस्व विभाग लगायत सरकारका महत्वपूर्ण निकायलाई आफू मातहत ल्याएका थिए। त्यही कारण कांग्रेसले ओली अधिनायकवादी बन्न खोजेको आरोप लगाएको थियो। अब देउवाले प्रधानमन्त्री कार्यालय मातहत ल्याएका निकायलाई पुरानै अवस्थामा फर्काउँछन् वा उनी झैं अधिनायकवादी प्रधानमन्त्री बन्छन्, त्यो भने हेर्न बाँकी छ। यस्तै नागरिकलाई खोपको सुनिश्चितता गर्न पनि चुनौती नै थपिनेछ।
ओलीले सिंहदरबार छोड्दै गर्दा खोपको सुनिश्चितताको बाटोमा मुलुक हिँडिसकेको उद्घोष गरे, तर प्रतिपक्षको भूमिकामा हुँदा ओली सरकार कमिसनको चक्करमा लाग्दा खोप अड्किएको आरोप देउवाले लगाउँदै आएका थिए। अब देउवाले सम्पूर्ण नागरिकलाई खोपको सुनिश्चितता गर्न सकेनन् भने उनीमाथि नै प्रश्न उठ्नेछ। कोभिडले पिल्सिएका आम नागरिक र निजी क्षेत्रलाई राहतका कार्यक्रम ल्याउने दायित्व पनि देउवाको काँधमा आएको छ, जुन कुरा उनी स्वयंले ओली सरकारले बेवास्ता गरेको आरोप लगाउँदै आएका थिए। देउवालाई प्रधानमन्त्री बनाउन विपक्षी गठबन्धनको भूमिका छ। अब विपक्षी गठबन्धनमा दरार पैदा हुन नदिन पनि देउवालाई सकस हुने देखिन्छ। यसको सुरुवात मन्त्रालयको भागभण्डामा नै देखिनेछ। अरूलाई खुसी बनाएर बाँकी रहेका मन्त्रालय लिएर अघि बढ्दा उनलाई अप्ठ्यारो हुनेछ। गठबन्धन सरकार हुने भएकाले उनले सबैको चित्त बुझाउनु पर्ने अवस्था छ। देउवाले चित्त बुझाउन नसके गठबन्धनमै दरार उत्पन्न हुने र उनी थप कमजोर हुन सक्ने सम्भावना अधिक छ। यसैगरी छिमेकी भारत र चीनसहित अन्य राष्ट्रसँग सम्बन्ध सुधार गर्नुपर्ने दायित्व पनि देउवा सरकार सामु हुनेछ। विगतमा सीमा विवादका विषयमा जारी भएको विज्ञप्ति र प्रतिवेदनपछि चिडिएको चीनलाई फकाउन देउवालाई ठूलो चुनौती देखिन्छ। यस्तै भारतको नजरमा चीनको कित्तामा उभिएका प्रचण्डको साथ लिएका देउवालाई भारतले कसरी हेर्छ भन्ने विषय अर्को चुनौती रहेको छ। समग्रमा ओली सरकारको कार्यशैलीको विरोध गर्दै आएका देउवा सामु अब आफ्नो सरकार विगतभन्दा फरक देखाउनु पर्ने चुनौती छ। सुशासन, पारदर्शिता, मितव्ययितालाई देउवाले व्यवहारमा पुष्टि गर्नुपर्नेछ। जनतामा राज्यप्रति देखिएको भनिएको निराशा चिर्दै जनतामा आशा ल्याउनु पर्ने, जनजीविकाका समस्या समाधान गर्नुपर्ने, निर्वाचनको माहौल तयार गर्नुपर्ने, भारतीय बाँधका कारण डुबानमा परेको तराईको डुबान समस्या समाधान गर्नुपर्ने, मिचिएको नेपाली भूमि व्यवहार र उपभोगको अधिकार सहित फिर्ता ल्याउनुपर्ने लगायतका हिजो आफूले खबरदारी गरेका सरकारलाई आलोचनाको केन्द्रको विषय बनाएका चुनौती पूरा गर्नुपर्ने प्रमुख दायित्व पनि देउवासँगै छ। विपक्षीमा हुँदा बोलेर विरोध गर्नु र सत्तामा पुगेपछि गरेर व्यवहारमा देखाउनुमा आकाश जमिनको तात्विक फरक छ। यसमा अब देउवा अब्बल हुनुपर्नेछ।